हेलो नमस्ते, this is Maya है। आज चाहिँ मैले सानो भ्लग बनाउने भनेर सानो भ्लग बनाएको। कामको दिनमा धेरै केही हुँदैन गर्नुपर्ने, त्यही भएर। सो आज चाहिँ मैले ट्रेन स्टेसनमा चाहिँ पुलिसहरू देखेको थियो। सो हजुरहरूलाई चाहिँ यो लन्डनको यो युकेको न्युज थाहा छ भने यो जे पनि काण्ड भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ पुलिसहरू सबै स्टेसनहरूमा स्पेसली जहाँ प्याक हुन्छ, जहाँ बिजी हुन्छ त्यो ठाउँतिर चाहिँ पुलिसहरू राख्नुपर्ने हो। Because it's getting really हुन्छ नि स्केरी एभ्रिवेयर के इन लन्डन होइन, सबै ठाउँमा होइन। स्पेसली यहाँ लन्डनमा चाहिँ अब थाहै हुँदैन कताबाट के भइदिइहाल्छ, that's why. So युकेमा चाहिँ अब विन्टर आइसक्यो भनौँ न होइन। विन्टर आयो भने चाहिँ एउटा कस्तो राम्रो भाइब्स आउँछ, त्यो भाइब्स चाहिँ क्रिसमस, जतासुकै क्रिसमसको गीतहरू, एडमा पनि क्रिसमस, जतासुकै क्रिसमसको त्यो डेकोरेसनहरू त्यो सबै रेडी भइहाल्छ। त्यही भएर कस्तो आनन्द, कस्तो मजा लाग्छ होइन। अनि अब हिँड्दै डुल्दै काममा गइयो होइन। काममा जाँदाखेरि दुईवटा ट्रेन समात्नुपर्छ, मजाले लुगा लगाएर रेडी भयो। अनि त्यसपछि काममा गयो, कोठा सफा गऱ्यो, सफासुफी गऱ्यो। मेरो काम चाहिँ रुमहरू सफा गर्ने मिलाउने हो। आम हाउस किपिङ होइन, रुम एटेन्डेन्ट। अनि काम सिद्धिसकेपछि अब त्यही त हो, तल जाने, डिनर खाने। अनि सबै साथीहरू ग्यादर भयो। सबै साथी भन्दा नि हामी तिनजना मात्रै थियो आज, एकजना बहिनी चाहिँ मिसिङ छ। अनि त्यसपछि हात धोयो, मजाले हात धुनुपर्छ because हामीले के के छोएको हुन्छ, के के हुन्छ, केमिकल्सहरू सबै, त्यही भएर मजाले मस्काई मस्काई धुनुपर्छ। हाम्रो चाहिँ अब डिनरमा चाहिँ कहिलेकाहीँ चाहिँ वाउ हुन्छ, कहिलेकाहीँ चाहिँ त्यस्तो खासै वाउ चाहिँ हुँदैन कि होइन। आज चाहिँ फेरि ठिकठिकै थियो, पोर्क थियो, but it was not my type होइन, भनौँ न my type रे, ओ my gosh. अनि त्यसपछि राइस थियो, लेन्टल थियो। लेन्टल हेर्दा कस्तो राम्रो देखिरहेको थियो, तर त्यो लेन्टलमा मरमसला नभएर किन पुग्यो किन पुग्यो जस्तो भइरहेको थियो। But anyway they have chilli flakes on the side. अनि त्यसपछि पास्ता, अलिकति पास्ता आजभोलि खान थालेको छु। अनि त्यसपछि my favourite chicken wings रहेछ, फ्रेस एन्ड ताजा रहेछ, त्यही भएर मैले लिएँ, मजाले टन्नै खाने भनेर चिकन विङ्स चाहिँ लिएँ होइन। अब यस्तो काचर कुचर खाइसकेपछि समथिङ हेल्दी त खानु परिहाल्यो। अनि त्यही भएर मैले चाहिँ यो सालड चाहिँ मलाई खुब मनपर्छ होइन। यो फेत्ता सालड, I think यो फेत्ताको हो। मलाई चाहिँ काममा चाहिँ सबभन्दा मनपर्ने भनेको यो सालड सेक्सन पनि हुन्छ कि अब घरमा त अल्छी लाग्छ, बोर लाग्छ नि, के के जोडाउने भन्छ, काममा चाहिँ एभ्रिथिङ is there कि सालड खानु छ भने। So this is my dinner. अनि डिनर खाइसकेपछि अनि काम सिद्धियो हाम्रो। काम सिद्धिए रातिको 10:30 भन्दा नि 10 बजीतिर काम सिद्धिएपछि हामी एकछिन बसेर स्न्याक्सहरू केही छ भने खाइन्छ। आज नखानुपर्ने, मैले कहाँबाट टोस्ट खाइदियो and which is not good, तर केही छैन। अनि त्यसपछि काम सिद्धियो, तिनजनाले काम सिद्धिएर टाटा बाई बाई गरियो। अनि त्यसपछि म घरतिर आइयो। अनि आउने बेलामा चाहिँ ट्रेन खाली हुन्छ होइन, मजाले आनन्दले आउनु पाइन्छ because एकदम मान्छेहरू भिडभाड हुँदैन। आउने बेलामा चाहिँ अलिक भिडभाड हुन्छ। So it's empty, it's literally empty, which is very good. So मलाई चाहिँ दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ, एउटा चाहिँ अन्डरग्राउन्ड अनि ओभरग्राउन्ड। अनि त्यसपछि म आइपुगेँ घर। अब घर आइपुगिसकेपछि अब के गर्नुपर्छ, स्किन केयर गर्नुपर्छ। स्किन केयर चाहिँ नबिर्सिकन गर्नुपर्छ। अनि त्यही भएर म लागेँ स्किन केयरतर्फ। अनि मैले चाहिँ आजभोलि यो चामलको पिठो र क्लिन्जिङ युज गर्न थालेको छु। चामलको पिठो पहिला पनि युज गर्थ्यो, तर आजभोलि म चाहिँ क्लिन्जिङसँग मिक्स गरेर गर्न थालेको छु। यो चाहिँ एकदम मनपर्छ मलाई होइन, because this will make your face so soft के, यस्तो सफ्ट र यो पोर्सहरू सबै ओपन गरिदिन्छ होइन यसले मजाले होइन, मजाले हल्काले स्क्रब गर्ने, धेरै पनि होइन, धेरै रगड्यो भने फेरि ऱ्यासेसहरू आउन सक्छ। So it's all nice and clean and done now. अब मैले चाहिँ यसमा चाहिँ अर्डिनेरीको प्रडक्टहरू लगाउँछु। I been using this product so long के since I start skin care, त्यहाँदेखिबाट मैले अर्डिनेरी स्टार्ट गरेको। So for toner I'm using glycolic acid from Ordinary. अर्डिनेरीको यो चाहिँ मलाई एकदम मनपर्छ, मैले प्रायः सबै अर्डिनेरीको युज गर्छु होइन। यसले चाहिँ अब तपाईँलाई कहाँ कहाँ डार्क सर्कलहरू छ, कहाँ कहाँ डिस्कलरेसनहरू छ, कहाँ कहाँ पिगमेन्टेसन भन्दा नि डिस्कलरेसनहरू कहाँ कहाँ छ त्यहाँ लगाउने। अनि त्यसपछि मजाले ड्राई हुनु दिने होइन, त्यो ड्राई हुने जेलसम्म ब्रस गर्नु, के के गर्नु, मुभी हेर्नु, के गर्नु होइन, तर let it dry very nicely होइन। अनि त्यसपछि मैले हाल्यो यो नाइसिनामाइड। नाइसिनामाइड चाहिँ मैले यो युज गर्न थालेको धेरै भएको छैन, but I been using this for at least maybe 3-4 month, I don't know होइन। यसले चाहिँ मेरो पोर्सहरूलाई हेल्प गर्छ भनेर होइन, because I got lots of pores, lots of pores. अनि त्यसपछि यो चाहिँ मेरो आजभोलिको फेभरेट, यो चाहिँ भिटामिन सी हो। यो चाहिँ मैले सिम्पलबाट ल्याएको होइन, सिम्पलको पहिला पनि लगाउँथ्यो क्रिम टाइपमा, तर यो चाहिँ सिरम टाइपमा छ and I love it. So मैले चाहिँ बिहान र बेलुका दुईचोटि नै लगाउँछु यो सिरम। अनि त्यसपछि मजाले स्किनमा अब यो गुवासा गरिदिने होइन, तपाईँहरूले गर्नुहुन्छ कि हुँदैन, तर म चाहिँ एभ्री नाइट गर्छु रेगुलर होइन। So I do gua sha in the morning and at night होइन, दुईचोटि गरेको राम्रो हो होइन। राति गर्नु सबभन्दा मेन इम्पोर्टेन्ट होइन, but if you do it in the morning that's perfect होइन, बेस्ट होइन। अनि यस्तो गर्दाखेरि चाहिँ तपाईँको स्किन रातो हुनसक्छ होइन अलिकति, don't worry, it's just होइन ब्लड सर्कुलेसन भइरहेको छ, which is really nice. And यो चाहिँ अर्डिनेरीको रेटिनोइड, यो चाहिँ के भयो मलाई थाहा भएन, यसको मैले 5% लगाउँथ्यो, आजभोलि म 1%मा झरेको छु because I couldn't find it anywhere. छैन, 5% आएकै छैन होइन। It's been not there for I think couple Of months. So आयो भने त 5% लगाउनुहुन्थ्यो। मैले जिरोबाट स्टार्ट गरेको थियो। I was in 5, now I'm in 1%. So anyway, here we go, my skin care is done. अब नाउ मेरो भिटामिनहरू खानुपर्ने छ। थुप्रै भिटामिनहरू मिसिङ छ, तर मलाई चाहिँ यो कोरलले दिएको, मेरो साथीले कोरलबाट दिएको चाहिँ खाइरहेको छु। त्यही भएर मैले चाहिँ अहिले भिटामिन डी र मेरो यो अर्को ट्याब्लेट्सहरू खान्छु। ट्याब्लेट्स भन्दा यो सबै मेरो कपालको लागि, स्किनको लागि हो। अनि बिफोर I go bed म सम नोट्सहरू चाहिँ लेखिरहेको छु, भोलि बिर्सिन्छ भनेर। Now it's time to go bed. Thank you so much guys if you still watching. Bye bye.